Download the Sikkim Chronicle app, available both in iOS and Android.
नमस्कार दर्शकवृन्द, सिक्किम क्रोनिकलमा तपाईँहरू सबैजनालाई स्वागत छ। आज तपाईँहरूलाई हामी पूर्व सिक्किमको छुजाचेन पोछके गाउँमा लिएर आएका छौँ। आज म तपाईँहरूको परिचय यस गाउँका केही महिलाहरूसँग गराउन लागिरहेको छु। दर्शकवृन्द, नारी सशक्तिकरण अथवा वुमन एम्पावरमेन्टको जुन सार्थकता छ, यस सार्थकतालाई उहाँहरूले यथार्थमा उतार्नु भएको छ। दर्शकवृन्द, भनिन्छ नि, जहाँ इच्छा त्यहाँ उपाय। साँच्ची नै यी महिलाहरूले आफ्नो जुन प्रकारले इनिसिएटिभ लिनुभएको छ, यसले उहाँहरूले एउटा ठुलो उदाहरण प्रस्तुत गरिरहनु भएको छ। अहिले उहाँहरूले आएर एउटा छुजाचेन केटरिङ ग्रुप भनेर फर्म गर्नुभएको छ अनि उहाँहरूले धेरै प्रडक्टहरू उहाँहरूले यहाँनिर बनाउनुहुन्छ अनि सँगसँगै यो प्रडक्टको म्यानुफ्याक्चर गर्नुहुन्छ र उहाँहरू इकोनोमिकली अहिले इन्डिपेन्डेन्ट पनि हुनुहुन्छ र 12 जना मेम्बर्स हुनुहुन्छ यस केटरिङ ग्रुपमा र हामी सबैसँग छोटकरीमा कुराकानी गर्नेछौँ। सर्वप्रथम मसँग यस ग्रुपको प्रेसिडेन्ट हुनुहुन्छ, उहाँसँग हामी कुराकानी गर्नेछौँ। हजुरको नाम?
नमस्कार, मेरो नाम पासाङ डोमा शेर्पा हो र मेरो ग्रुपको नाम हो वुमन्स क्याटरिङ ग्रुप हो र हामी यस ग्रुपमा जम्मा 13 जना छौँ है, 13 जना छौँ। यो ग्रुप खोलेको हामीले 5 महिनामा लाग्यो, 4 पुरा पुगेर 5मा लाग्यो। र यो ग्रुप खोल्नुको उद्देश्य नै के हो भने हामी दिदीबहिनी अघि बढौँ र एक हौँ भनेर गरेका छौँ। यहाँ जति पनि हामी 13 जना दिदीबहिनी छौँ, यसमा कुनै गभर्मेन्ट जब गर्ने र कुनै स्यालेरी खाने छैनौँ। यसमा हामी कुनै स्यालेरी खाने छैनौँ। हामी आफैले सेल्फ डिपेन्ड गरेर है यसरी अघि बढिरहेका छौँ। र हाम्रो यो विभिन्न चिजहरू यहाँ बनिरहेको छौँ, जस्तै हाम्रो खाब्जे, सेलरोटी, जेरो इत्यादि सबै कुरा छ। यस कुरामा हामी सबै गरिरहेको छौँ। अहिले फिलहाल भनौँ है भने हाम्रो यो उसमा है मरौ, बिहा इत्यादि के केतिर हाम्रो मार्केटिङ एकदमै राम्रो चल्दैछ होइन, यो चल्दैछ। र अहिले हामीलाई के को जरुरत छ भने हामीलाई जस्तो अब हाम्रो दिदीबहिनीहरूले दिनमा 6 केजी, 7 केजी आफ्नो हातले मेहनत गरेर उहाँहरूले यसरी मैदा मुछेर खाब्जे बनाउनुहुन्छ भने आज हाम्रो पासमा खाब्जे बनाउने मेसिन भइदिएको भए हामी दिनमा 20 केजीभन्दा बेसी ज्यादा बनाउने थियो होला है सायद। अहिले हाम्रो मन्थली हाम्रो के भन्छ गाडीको भनौँ अब ट्याक्सी भाडा हामीले महिनामा 13,000 जस्तो दिँदैछौँ। अहिले 13,000 जस्तो दिँदैछौँ र 13,000 दिँदैछौँ। यो 13,000 दिनु नै अब दिनु उहाँहरूलाई पनि दिनै पऱ्यो हामीले गाडी भाडा त है, अर्काको गाडी लगेपछि चलाएपछि मार्केटिङमा दिनु पऱ्यो। यदि यो हाम्रो पासमा गाडी भएको भए यो 13,000 पनि हाम्रै दिदीबहिनीको पासमा बस्ने थियो, 13,000 पनि है। जस्तो अब हामीले मन्थली स्यालेरी सिस्टमले चल्दैछौँ र जुन यो हामीले लास्ट महिनाको मन्थली स्यालेरी चाहिँ अब हामीलाई नाफा भएको चाहिँ 45,500 बस्यो। यसमा किन यसरी 45,500 बस्यो भने यो अब ठुलो अब वर्ष दिनको चाडले गर्दा पनि सायद होला है, अब हाम्रोमा यत्रो बस्यो। र अरू चाहिँ म यो खोलेको चाहिँ 4 पुरा पुगेर 5मा लाग्यो।
यो खोलेको चाहिँ कति भयो तपाईँहरूले? अनि तपाईँहरू कुनै सेल्फ हेल्प ग्रुप हो, कुनै यस्तो सेल्फ हेल्प ग्रुप त होइन नि?
होइन, यो हामी आफैको दिदीबहिनी मिलेर खोलेको इन्डिपेन्डेन्ट।
इन्डिपेन्डेन्ट ग्रुप हो उहाँहरू, कुनै सेल्फ हेल्प ग्रुप होइन। र म यहाँनिर तपाईँहरूलाई एकचोटि देखाउन चाहन्छु। अनि यहाँनिर हाम्रो एकजना मेम्बर हुनुहुन्छ, उहाँले प्रडक्टहरू हामीलाई देखाउनु हुनेछ। हजुरको परिचय?
म सुशीला मगर।
सुशीला मगर। र तपाईँले एकचोटि देखाइदिनु हुने यहाँनिर के के प्रडक्टहरू छ?
हाम्रो यहाँनिर अर्ग्यानिक वाइनहरू छ, गुवाको, एप्पल, बनाना, अन्त यो सेलरोटी, खाब्जे, जेरो, अन्त चिप्सहरू, अचारहरू सबै छ हाम्रो।
तपाईँको परिचय?
म सजु प्रधान हो।
तपाईँ यो चाहिँ कुन चाहिँ प्रडक्ट हो, देखाउनुहोस् हामीलाई।
हाम्रो यो अचारहरू, यो के भन्छ, नाकिमाको अचार हो यो, अन्त यो के अरे टमाटरको अचार योहरू, अन्त यो ढुङ्गा मिठाईहरू हामी आफैले बनाउँछौँ। यहाँनिर यो खाब्जीहरू छ, यस्तो भटारेहरू, यस्तोहरू मिठाईहरू बनाउँछौँ हामी। यस्तैहरू छ। हजुर, यो चिप्सहरू।
हजुर। हजुर। अनि तपाईँहरू सबैजनाले मिलेर यो बनाउनुहुन्छ है। अलिकति हामी मार्केटिङको कुराकानी गरौँ न है। मार्केटिङ चाहिँ तपाईँहरूले कहाँ कहाँ गर्नुहुँदैछ अनि मार्केटिङमा के कस्तो समस्याहरू तपाईँले झेल्न परिरहेको छ?
मार्केटिङ अब हामीलाई जानु चाहिँ अब यहाँ फर्स्ट हामीले रङ्गेली गऱ्यौँ। पहिला चाहिँ अब हाम्रो दिदीहरू, होमिका दिदी, सरस्वती, हेमकुमार भाइ दाजु हुनुहुन्छ, उहाँले चाहिँ दुध सँगसँगै है लानुहुन्छ उहाँले रोटी खाब्जेहरू है। अलिअलि हुँदै थियो मार्केट। त्यहाँदेखि हामीले गाउँमा पनि गाउँ गाउँमा लगेर डुलायो, एक दुई घर दुई अब दाजुभाइ दिदीबहिनीलाई लिइदिनुहोस् भनेर। त्यहाँदेखि हाम्रो अलिअलि बढ्दै गयो। त्यहाँदेखि दसैँ तिहारतिर पनि लग्यो हाम्रो। अन्त मार्केटिङ हामीले सिर्जना बहिनी र म भएर आलिटार, रोलेप, यता पाक्योङ है, गान्तोकसम्म पुग्दैछ। अझै यहाँदेखि ज्यादा भयो भने अझै हामीलाई राम्रो हुन्छ भन्ने एउटा आश छ।
हजुर।
आशावादी हुनुहुन्छ। अनि कति इन्भेस्टमेन्ट चाहिँ तपाईँहरूले गर्नुभयो जब यो सुरु गर्नुभयो तपाईँहरूले, होइन? अनि तपाईँहरूको टर्न ओभर कस्तो हुँदैछ मन्थली है? अनि अझै अब जब आर्थिक इन्डिपेन्डेन्टको कुरा गर्छौँ, स्वतन्त्रताको कुरा गर्छौँ, कतिको तपाईँहरू कन्फिडेन्ट हुनुहुन्छ कि अझै यो बिजनेस राम्रो भएर जान्छ भनेर?
धेरै नै हामीले अब आशा गरेको छौँ है। फर्स्टमा हामीले अब फर्स्ट महिनामै हामीले 44,000को काम गरेको थियौँ। त्यहाँदेखि फेरि हाम्रो लकडाउन भइहाल्यो है। 44,000मा हामीलाई 13,000 बसेको थियो, 1-1 हजार बाँड्यो हामीले। सेकेन्डमा हामीलाई 94,500 बसेको थियो, त्यसमा हामीले 2-2 हजार गरेर बाँड्यौँ। अन्त थर्डमा हामीले 1,07,000को काम गऱ्यौँ, त्यसमा हामीले 2600-2600 बाँड्यौँ। त्यहाँदेखि फोर्थमा हामीले के भन्छ, 39,000 हाम्रोमा फाइदा बसेको थियो। टोटल हाम्रो चाहिँ 1,24,000 भएको थियो। 1,24,000 हुँदाखेरि हामीले 3-3 हजार सबैले बाँड्यौँ। अन्त फोर्थ, लास्टली हामीले यो महिना चाहिँ हाम्रो 45,500 भएको छ हो। यसमा हामीले 3500-3500 बाँड्ने भएको छौँ।
हजुर। अनि खुसी हुनुहुन्छ तपाईँहरू सबैजना है? एकदमै राम्रो लाग्यो, किनभने जुन प्रकारले तपाईँहरूले आफ्नो स्वनिर्भरताको उदाहरण दिइरहनु भएको छ, यो एकदमै अरू गाउँका महिलाहरूले पनि उदाहरण लिन पर्ने हो है। अनि हामीले प्रडक्टको त कुराकानी गऱ्यौँ, तर हामीले यहाँनिर के जान्नमा आयौँ भन्दाखेरि तपाईँहरूले गाईको दुध पनि तपाईँहरूले बेच्नुहुन्छ भनेर हामीले सुन्यौँ, अनि च्याउको खेती पनि तपाईँहरूले गर्नुहुन्छ भनेर भन्यो, सुन्यौँ हामीले। यसबारे तपाईँहरूले कसले प्रकाश पारिदिनुहोस् न।
च्याउ हामीले बनायौँ योपालि 1000को ल्याएर। त्यसमा हामीलाई 1000को इन्भेस्ट गर्दाखेरि 3000को उयो बस्यो, रिटर्न बस्यो। अझै पनि अब त्यो च्याउमा चाहिँ हामीलाई अलिक ट्रेनिङहरू पायो भने चाहिँ राम्रो हुन्थ्यो भन्ने आशा गर्दछु च्याउको लागि नि।
हजुर, हजुर। अनि
दुध पनि हाम्रो बेच्छ, हाम्रो दुध पनि डायरी छ। बिहान हाम्रो हेमकुमार दाजु, अमिका आन्टीहरूले दुधहरू पनि लगेर बेचिदिनुहुन्छ बजारमा, यो प्रडक्टहरू सँगसँगै। अरू त के, अरू हजुर।
अनि राम्रै छ।
राम्रै छ।
कति लिटर दुध चाहिँ तपाईँहरूले बेच्नुहुन्छ दिनमा?
60 लिटर।
60 लिटर। र तपाईँले हेरिरहनु भएको छ, हामी अन्तर्क्रिया गरिरहेका छौँ, इन्टरेक्सन गरिरहेका छौँ एकदमै progressive members of Chujachen Women Catering ग्रुपसँग। र मसँग एकजना मेम्बर हुनुहुन्छ, तपाईँको नाम के हो?
मेरो नाम फुलमाया राई हो।
फुलमाया राई। अनि तपाईँ पनि यस संस्थाको मेम्बर हुनुहुन्छ?
हजुर।
अनि तपाईँलाई सोध्न मन पर्यो है, तपाईँ चाहिँ यहाँ संस्थामा के गर्नुहुन्छ, के विशेष त के बनाउनुहुन्छ?
म यहाँ सेलरोटी पोल्छु।
सेलरोटी पोल्नुहुन्छ। सेलरोटीको डिमान्ड बेसी छ यहाँ?
हजुर।
गाउँमा?
हजुर।
अनि तपाईँको जस्तै अब पहिला तपाईँ योभन्दा अगाडि चाहिँ के गर्नुहुन्थ्यो?
बस्तीमै काम गर्थ्यो।
बस्तीमै काम गर्नुहुन्थ्यो। अब अहिले आएर तपाईँले यहाँनिर काम गर्नुहुन्छ, महिनामा अलिकति भए पनि पैसा पाउनुहुँदैछ नि है। आफूलाई कतिको मतलब कन्फिडेन्स लाग्यो, कस्तो अनुभव भइरहेको छ तपाईँलाई?
राम्रो छ हामीलाई अहिले। अब यहाँ काम गरेकोले हाम्रो पनि अलिअलि घर चल्छ होइन, धेरै थोरै भए पनि। अन्त अब राम्रो छ। र पनि हामीले यताउति गरेर हामीले लोनहरू पनि खोलेर, हामीले यो नर्थ इस्ट ब्याङ्कमा पनि हामीले लोन खोलेर गाई पनि किनेर पालेको छ हो। र अन्त यहीँ काम गरेको पैसाले अलिअलि उता लोन पनि हामीले तिर्नु सक्दैछ।
धेरै खुसी हुनुहुन्छ तपाईँ?
हजुर, हजुर।
को को हुनुहुन्छ घरमा?
घरमा छोरा छ।
छोरा हुनुहुन्छ। अनि श्रीमान तपाईँको हुनुहुन्न?
हजुर, छैन।
ओके। र हामीले देखिरहेका छौँ है, उहाँहरूले धेरैभन्दा धेरै प्रडक्टहरू सेल गर्नुहुन्छ, म्यानुफ्याक्चर गर्नुहुन्छ र सँगसँगै उहाँहरूले डेरीमा पनि इन्भल्भ हुनुहुन्छ भने मसरुम कल्टिभेसनमा पनि उहाँहरू इन्भल्भ हुनुहुन्छ र केटल काउ रियरिङमा पनि उहाँहरू इन्भल्भ हुनुहुन्छ। तपाईँको नाम के हो?
मेरो नाम मिनु पञ्चकोटी हो। म यो वुमन्स क्याटरिङको मेम्बर हो, होइन। यो ग्रुपमा आएर मलाई एकदमै धेरै राम्रो भएको छ, होइन। र उहाँ मेरो उहाँ दिदी हुनुहुन्छ, होमिका दिदी। होमिका दिदीले, होइन, यो ग्रुपमा लाग्नु, यस्तो यस्तो के अरे, ग्रुपमा लाग्नु भन्नुभयो, होइन। त्यहाँदेखि म लागेँ। मेरो घरमा पनि दुःखै छ। मेरो पहिला त नरेगा जाँदै थिएँ, नरेगामा पनि अहिले काम छैन हो।
हजुर।
त्यहाँदेखि फेरि मेरो हस्बेन्डको पनि काम छैन, होइन, हस्बेन्डको काम छैन। त्यहाँदेखि त्यतिकै यो ग्रुपमा आएर म मेरो यो ग्रुपमा अलिअलि पैसाहरू पाउँछ महिना, होइन, महिना सेलेरी पाउँछ, घरमा निकै चल्दैछ अहिले। मेरो चुल्हाहरू हाँसिरहेको छ, राम्रै छ।
खुसी हुनुहुन्छ तपाईँ?
यो ग्रुप लागेर मलाई एकदम धेरै खुसी लागिरहेको छ।
तपाईँहरूको यो जुन ग्रुपलाई फर्म गर्नमा धेरैले सायद सहयोग पनि पुर्याएको छ होला, होइन? यो क्षणमा के भन्न चाहनुहुन्छ?
हामीलाई यो ग्रुपमा अब धेरै यहाँ गाउँले ठुलाबडा उयोहरू हुनुहुन्छ, हामीलाई निकै सपोर्ट गर्नुभएको छ। पहिलो सुरु चाहिँ म दिदीलाई, यहाँ होमिका दिदीलाई धन्यवाद भन्न चाहन्छु, किनभने हाम्रो यस्तो आँट थिएन। हामी यसरी अब 13 जना गाउँले दिदीबहिनी हामी बाहिर निस्केको छैनौँ। अनि दिदीले हामीलाई पुरा आँट दिनुभएर हामी 13 जना दिदीबहिनी मिलेर हामी यहाँ अलिकति भए पनि फ्याक्ट्री खोलेको थियौँ। अब अहिले हामी अलिअलि बिजनेसपट्टि जाँदैछौँ र हामीलाई अब यो गाउँले हामीले गरेको जोस र गरेको हाम्रो आँट देखेर होला हाम्रो गाउँले यहाँ ठुलाबडाहरू हुनुहुन्छ, अङ्कलहरू, दिदीहरू, उनीहरूले पनि हामीलाई, उहाँहरूले पनि हामीलाई धेरै सपोर्ट गर्नुभएको छ। सपोर्ट गरेको नामहरू हुनुहुन्छ, मोहन गुरुङ सरले हामीलाई 20,000 सहयोग गर्नुभएको छ। यसै गरी पेमा रिन्जिङ सर यहीँ छुजाचेन स्कुलको लबेला हुनुहुन्छ, उहाँले पनि हामीलाई 24वटा प्लेट दिनुभयो। यसै गरेर रङ्गली हस्पिटलको सिस्टर कल्पना गुरुङ हुनुहुन्छ, उहाँले पनि हामीलाई 8,000को प्लेटहरू, यस्तै घरको सामानहरू, यस्तो हामीलाई चाहिने सामान अनि पैसा 5,000 सहयोग गर्नुभएको छ। यसै गरेर अनि हाम्रो यहाँ अजय मगर हाम्रो गाउँले भाइ हुनुहुन्छ, उहाँले पनि हामीलाई यो प्याकिङ मेसिन दिनुभएर सपोर्ट गर्नुभएको छ। अनि कमला गुरुङ हुनुहुन्छ, गान्तोक निवासी हुनुहुन्छ, उहाँले पनि हामीलाई 10,000 सहयोग गर्नुभएको छ। यसै गरी हामी एकदमै यो ग्रुप खोलेर खुसी छौँ, किनभने हामीलाई हाम्रो घरमा नोकरी साकरी कसैको छैन, वान फ्यामिली वान जबमा पनि छैन र हामीलाई यो ग्रुप खोलेर अलिकति भए पनि हामीले यो गाईहरू पालेकोमा डोनेटहरू यस्तो हुँदैछ, सहयोग हुँदैछ, लोनहरू तिर्नु हामी एकदमै खुसी छौँ र हामी दिदीलाई चाहिँ ठुलो हामी आभारी भन्न चाहन्छौँ।
होमिका गुरुङ हुनुहुन्छ तपाईँ है, तपाईँले यो आइडियालाई सोच्नुभयो अनि यसरी ग्रुप फर्म गर्नुभयो है। चुनौतीहरू के के थियो अनि किन चाहिँ तपाईँले सोच्नुभयो कि यो अलग्गै एउटा ग्रुप गठन गर्ने?
विशेष अब म यो वुमेन्स क्याटरिङ ग्रुपको त म मेम्बर मात्र हो है। अनि यो अब अघि तपाईँहरूले सुनिहाल्नुभयो, किनभने उहाँहरूले अब यो फिफ्थ महिनामा चाहिँ 3500ले चाहिँ उहाँले पाउनुभयो भनेपछि महिनामा 45,000 जस्तो उहाँहरूले अब हामीले उयो गऱ्यौँ, नाफा निकाल्यौँ है। र विशेष अब यो हामीले यो नारी सशक्तिकरणको लागि चाहिँ म चाहिँ यो एकदमै उदाहरण देखाउन चाहन्थेँ है, किनभने दिदीबहिनीहरूले घरमा बसेर है, अब जस्तै यो अहिले कोभिड-19को एकदमै यो पेन्डेमिक सिचुएसनमा धेरै दिदीबहिनीहरूलाई पैसाको खाँचो पर्यो। अनि हामी अब उहाँहरूले मलाई पहिल्यैदेखि चिन्नु हुँदाखेरि चाहिँ मलाई अब दिदी के गरौँ कसो गरौँ भनेर भन्नुहुँदाखेरि चाहिँ अब हामीले अब यसरी कुनै पनि अब यो बिजनेस यसरी राम्रो चलेर जान्छ भनेर मैले सोचेर चाहिँ गरेको थिइनँ। अब रेला रेलामै अब गरेर लैजाउँ भन्दाखेरि चाहिँ एकदमै अब अहिले राम्रो भएर गएको छ है। अनि विशेष अहिले हाम्रो सम्माननीय मुख्यमन्त्री पीएस गोलेज्यूले है, उहाँले भन्नुभएको छ नि, मागी खाने सिक्किम होइन, गरी खाने सिक्किम बनाउँछु भनेर भन्नुभएको छ। उहाँको भनाइलाई, उहाँको भाषणलाई चाहिँ हामीले भाषणमा मात्रै सीमित नराखेर चाहिँ हामीले वास्तविकता यथार्थमा हामीले ल्याउनको लागि चाहिँ हाम्रो दिदीबहिनीहरूले चाहिँ एकदमै कम्मर कस्नुभएको छ है। किनभने जति पनि अब के भन्छ एउटा ठुल्ठुलो नेताहरूको उहाँहरूको सपना पुरा गर्नको लागि चाहिँ हामी प्रत्येक जनताले नै उहाँले अब मागी खाने चाहिँ हुनु हुँदैन, हामी सबैजना चाहिँ आत्मनिर्भर हुन सक्नुपर्छ है। अब जस्तै यहाँ अहिले वाइनहरू उयोहरू बनाएको छ है, च्याउहरू, हामीले यो ट्रेनिङहरू पाएको छैनौँ होइन, तर अब यो ट्रेनिङहरू हामीले पायौँ भने अझै दिदीबहिनीहरूलाई चाहिँ एकदमै अझै आत्मनिर्भर हुनको लागि एकदमै ठुलो सहयोग हुन्छ है। र विशेष अब हामीले यहाँ अहिले हाम्रो अहिले सिक्किमको सम्माननीय मुख्यमन्त्री महोदयज्यूले चाहिँ एकदम परिवर्तन ल्याउँछु भनेर उहाँले यो सपना, उहाँको सपना चाहिँ हामी आमा दिदीबहिनीहरू नारीहरू चाहिँ हर क्षेत्रमा सक्षम भएर हामीले देखाउन सक्नुपर्छ है। हामी नारीहरू कुनै कुरोमा हामी पछि हट्नेवाला छैनौँ है। र हामी के अरे सक्षम हुनको लागि चाहिँ पहिला हामी आत्मनिर्भर हुन जरुरी छ। र दिदीबहिनीहरूले यसरी एक दुई पैसा कमाएको देख्दाखेरि म आफैलाई एकदमै गर्व महसुस गर्छु है। अनि कतिजना दिदीबहिनीहरूको घर चलेको देख्दाखेरि अब मलाई धेरै खुसी हुन्छ। र यसरी भविष्यमा अरूबाट पनि है, काहीँ डिपार्टमेन्टहरूबाट पनि सहयोग भयो भने हामी अझै अब महिनामा अहिले 3500 खानु हुँदै थियो भनेदेखि हामी 10,000सम्म चाहिँ कमाउँछौँ भनेर हाम्रो समूह, हाम्रो ग्रुपले चाहिँ सङ्कल्प गरेको छौँ।
अनि यो हामी गरेर देखाउँछौँ, अनि हामी गर्ने नारीहरू नै हौँ भन्दै म।
तपाईँहरूले कोभिडको टाइममा पनि धेरै सहयोग पुर्याउनु भयो नि, होइन?
हजुर, हामीले विशेष यो हस्पिटलमा है, के अरे, यो के भन्छ, एसडिएम अफिसहरूतिर त्यति बेला अब हामीले यहाँ दुधको खिरहरू बनाएर चाहिँ पुलिस स्टेसनतिर है, उयो गऱ्यौँ, हामीले बाँडिदियौँ। त्यहाँदेखि हामीले वर्ल्ड इन्भाइरोमेन्ट डेमा पनि के अरे अब स्कुलको अगाडि झारहरू गोडेर त्यहाँ पनि काम गऱ्यौँ। अनि त्यहाँदेखि धेरैवटा हामीले अब जस्तै थिएन हाम्रोमा त्यस्तो फाइनेन्सियल, हामीलाई कसैले त्यति साह्रो डरलाग्दो हेल्प गर्ने थिएन, र पनि हामीले आफै आफै अलिअलि पैसा है ग्रुपमा अब 2500 पनि उठाउनु सकेको थिएनौँ। त्यति चाहिँ अब बल्ल बल्ल उठाएर भए पनि अब धेरै कामहरू गऱ्यौँ हाम्रो ग्रुपले। अनि हाम्रो दिदीबहिनीहरू एकदमै परिश्रम गर्ने है, जोसिलो, एकदमै मिलेर काम गर्नुहुन्छ। साँच्ची नै म यो दिदीबहिनीहरूलाई देख्दा चाहिँ हामी नारी हुनुमा चाहिँ आफैलाई नै म गर्व गर्छु।
हजुर, जाँदा जाँदै अध्यक्षको नातामा केही अपिल गर्न चाहनुहुन्छ?
म के भन्न चाहन्छु भने है, हाम्रो सिक्किम क्रोनिकलबाट आउनुभएका सरहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु है। उहाँहरू आफ्नो कति कामहरू छोडेर है आज हाम्रो यस ठाउँमा आइदिनु भयो र विशेष गरी म होमिका दिदीलाई पनि धन्यवाद दिन चाहन्छु है। आज हाम्रो ग्रुप गठन गर्नु नै दिदी हुनुहुन्थ्यो है, उहाँ सबैभन्दा ठुलो दिदीको हात थियो र आज हामी यतिसम्म आइपुगेका छौँ होइन। र अब म जति पनि हाम्रो दाजुभाइ दिदीबहिनी हुनुहुन्छ है, सायद उहाँहरूले सिक्किम क्रोनिकलमा सबैले हेर्नुहुन्छ होला है। यहाँ हाम्रो जति पनि प्रडक्टहरू बनेको छ, उहाँहरूलाई चाहियो भने उहाँहरूले हाम्रो यो जुन चाहिँ स्क्रिनमा फोन नम्बर छ, त्यसमा उहाँहरूले अर्डर गर्नु सक्नुहुनेछ। धन्यवाद।
धन्यवाद तपाईँ सबैजनालाई है। अनि भविष्यको लागि म तपाईँहरूलाई शुभकामना दिन चाहन्छु। र जसरी नै उहाँहरूले साँच्ची नै एउटा नारी सशक्तिकरणको जुन भनाइ छ, यसलाई उहाँहरूले प्र्याक्टिकल रूपमा अघि ल्याइरहनु भएको छ र उहाँहरूलाई समाजको सहयोग चाहिएको छ, उहाँहरू तपाईँ सबैजनाको सहयोग चाहिएको छ। अनि उहाँहरूलाई तपाईँले उहाँहरूको प्रडक्टलाई किनेर तपाईँहरूले सहयोग पुर्याउन सक्नुहुनेछ। र हामी अन्य गाउँका यस्तै इन्सपायरिङ स्टोरी, प्रेरणादायक स्टोरीहरू लिएर तपाईँहरूमाझ उपस्थित हुनेछौँ। अहिले भने चाहिँ मेरो सहयोगी रोमन गुरुङको साथ म निर्मल मगर, छुजाचेन गाउँ, पूर्व सिक्किमदेखि सिक्किम क्रोनिकलको लागि।